नेपाली हास्य कलाकार केदार घिमिरे माग्ने बुढा अब माग्ने राजा बनेर पर्दामा धमाका गर्न आउँदैछन्। सोमबार सार्वजनिक गरिएको फिल्म माग्ने राजाको टिजरले उनको नयाँ अवतार र मुख्य भूमिकाको दमदार सुरुवातको संकेत दिएको हो। पोस्टरबाटै चर्चा कमाएका केदार घिमिरे टिजरमा फरक गेटअप र धारिला संवादका साथ देखिएका छन्। 1.75 मिनेटको टिजरभरि उनी केन्द्रबिन्दुमा छन्, जसले माग्नेको डायलग हल्का रमाइलो नभई पुरै फिल्म हास्यव्यङ्ग्य रसमा रहेको संकेत गर्छ। फिल्मको अर्को विशेषता विल्सन विक्रम राई तक्मे बुढासँगको पुनर्मिलन हो। फिल्ममा विल्सन विक्रम राई केदारको भान्जाको भूमिकामा देखिएका छन्। टिभी सिरियलहरूमा दर्शकले औधी रुचाएको यो मामा भान्जाको जोडी फेरि एकसाथ ठूलो पर्दामा देखिन लागेका हुन्। सिनेमामा नरेन्द्र मैनालीको छायाङ्कन, सामिप्यराज तिमिल्सिनाको लेखन, सुजेल कर्माचार्यको पार्श्व सङ्गीत र मित्र गुरुङको सम्पादन रहेको छ। सिनेमाको टिजर साहिल खानले तयार गरेका हुन्। आरम्भ प्रडक्सनको ब्यानरमा मुनाल घिमिरेको प्रस्तुतकर्ता र मधुसूदन शर्मा निर्माता रहेको सिनेमालाई ऋषि लामिछानेले निर्देशन गरेका हुन्। यो फिल्म आगामी भदौ 6 मा नेपालसँगै विदेशमा पनि प्रदर्शन गर्ने तयारी भइरहेको बताइएको छ।